दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुनेछ लास, दर्शकहरू त्यो बच्चाको लास होला सायद। दर्शकहरू देख्न सक्नुहुनेछ यहाँ लास शव लगिँदैछ, देख्न सक्नुहुनेछ तपाईँले। झारिँदैछ, कस्तो अवस्थामा छ भन्ने कुरो हामी पनि भन्न सक्दैनौँ तर यति बेला खुन लटपटिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अर्को पनि लास आउँदैछ दर्शकबिनहरू, दुईटा लास भयो दर्शकबिनहरू। सानो नानी रहेछ यो, सानो नानीको लास तपाईँहरू हेर्न सक्नुहुनेछ। वेदनाको अवस्था हामी देखिरहेका छौँ। चौथो लास उठाइरहेको, चौथो लास हो यो, चौथो लास छ दर्शकबिन, चौथो लास उठाइरहेको छ। दर्शक मित्रहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी मिथिलाञ्चल 3 आरुबटेमा छौँ, जहाँ गए राति विभत्सपूर्ण तरिकाले सामूहिक हत्या भएको थियो 9 जनाको। पक्कै पनि यो घटना सामान्य भने पक्कै पनि छैन। लास उठाउने तर्खर हुँदैछ। हामी यति बेला करिबन 9 बजेर पार भइसकेको छ। यो माथिल्लो घरमा लास उठाउने काम हुँदैछ, जहाँ एक दाम्पति श्रीमान श्रीमती र उहाँको दुईटा सन्तान र त्यसै गरी श्रीमानको भाइको सन्तान एउटा बुइनी, जम्मा 5 जनाको लास उठाउने कार्य हुन्छ यहाँनिर।
त्यो यहाँ सुन, तिमीहरू दुइटै मोटरसाइकल यता लिएर आऊ।
दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ विभिन्न तह निकायका पदाधिकारीहरू, पुलिसका, प्रहरी, नेपाल प्रहरीका मान्य गुण्य व्यक्तिहरू र वडा सदस्य, वडा अध्यक्ष का विभिन्न जनताका अगुवाहरू यहाँ भेला हुनुभएको छ। घटनास्थल भएको एउटा घर यही हो र अर्को घर अलिकति तलपट्टि रहेको छ। जनप्रतिनिधिहरूको प्रत्यक्ष उपस्थितिमा यो सबै कार्य हुँदैछ। दर्शकबिनहरू हेर्न सक्नुहुनेछ, लास यही ट्र्याक्टरमा लगाइनेछ।
के अरे टर्चमा चाहिँ टर्चकै माथि बलेको छ गर्ने त्यहाँ चाहिँ कसरी ब्लड। अनि अर्को कुरा यहाँनिर पैसा छ होइन, चोट यहाँ छ। अर्को यहाँनिर यो पकेटमा 404500 पैसा छ, त्यो हजारको नोटमा पैसा छ त्यसमा, के अरे खुन लागेको छ सबै यसरी यहाँ। के हो त भन्नु अन्त त 100% त्यो उसले परीक्षण गर्दाखेरि त्यहाँबाट आउने कुरा त हो नि। एउटा कुरा कस्तो भने आइडेन्टिफाई गर्दाखेरि पनि अब
दर्शकबिनहरू तपाईँहरू यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ, धेरैभन्दा धेरै टाढा टाढाका जनताहरू यहाँ उपस्थित हुनुभएको छ। दर्शकबिन देख्न सक्नुहुनेछ यहाँ लास शव लगिँदैछ।
देख्न सक्नुहुन्छ तपाईँले।
मिलाएर हाल है, बाहिर पाँचजना अट्ने हिसाबले है।
दर्शकवृन्द, त्यहाँ देख्न सक्नुहुन्छ।
यसो गरेर दुई तिनजना चढ त, दुई तिनजना अरू चढ्नु ल मिलाउ।
यति बेला 9 बजेर 15-20 मिनट भइसकेको छ।
सो
तपाईँ देख्न सक्नुहुन्छ लास कसरी झारिँदैछ, कस्तो अवस्थामा छ भन्ने कुरो हामी पनि भन्न सक्दैनौँ तपाईँलाई।
ल तल मिलाऊ, कुनाबाट मिलाऊ,
यति बेला
कुनाबाट मिलाऊ, कुनाबाट।
5जनाको लास चाहिँ यही ट्र्याक्टरको ट्रलीमा हालेर लगिनेछ।
त्यो बस्यो आए।
लासलाई प्याक गरेको प्लास्टिक को अवस्था हेर्दाखेरि निकै नै क्षत विक्षत भएको अवस्था हामी अनुमान लगाउन सक्छौँ। अलिअलि खुन तपाईँहरूले अहिले पनि प्लास्टिकमा जुन ऱ्याप गरेको थियो, जुन प्लास्टिकले प्याक गरेको थियो, त्यसमा पनि खुन लटपटिरहेको तपाईँले चाहिँ देख्न सक्नु भइरहेको छैन, तर म यहाँनिर प्रत्यक्ष देखिरहेको छु। यो पोलिथिनमा खुन लटपटिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अर्को पनि लास आउँदैछ दर्शकबिनहरू, दुईवटा लास भयो दर्शकबिनहरू। सानो नानी रहेछ यो, सानो नानीको लास यस्तो अवस्थामा छ। पक्कै पनि दर्शकबिनहरू, 9जनाको जीवन एक ज्यान भएको छ। दुईजनाको लास आइसकेको छ दर्शकबिनहरू। फेरि अर्को लास ल्याउने तयारीमा हुँदैछ दर्शकबिनहरू। निकै नै अँध्यारो भएको कारणले तपाईँहरूलाई हामीले मजाले भिडियो प्रस्तुत गर्न सकिरहेको छैनौँ, असक्षम भइरहेको छौँ। मजाले तपाईँले देख्न पाइराख्नु भएको छैन। हामीसँग लाइटको कमी भएको कारणले बिहानै हिँडेको थियौँ। जब हामीले समाचार पढ्यौँ, दुःखद घटनाको समाचार पायौँ, त्यति बेला नै हामी हाम्रो टिम घटनास्थलतर्फ कुरो बुझ्न, जानकारी लिन, सूचना हजुरहरूलाई सम्प्रेषण गर्न, हजुरहरूलाई विस्तृत रूपमा सुनाउन, देखाउन, बताउनका लागि हाम्रो टिम घटनास्थलमा आइपुगेको थियो, धेरै लामो यात्रा गरेर। दर्शकबिनहरू, दुईटा लास ल्याइसकिएको छ भने अब तेस्रो लास ल्याउने तयारीमा हुनुहुन्छ सुरक्षाकर्मी लगायत यहाँका जनता, जनप्रतिनिधिहरू। तपाईँले देख्न सक्नुहुनेछ घटनालाई नजिकबाट निहाल्नेहरू धेरै हुनुहुन्छ यहाँनिर। तपाईँले म एकदम क्षमा प्रार्थी छु, किनभने तपाईँलाई मैले क्लियर भिडियो देखाउन सकिरहेको छैन। हेर्नुहोला, 9जनाको लास एकैजनाले काटेको भनी आशंका गरिएको थियो र आशंका गरेको व्यक्ति पनि धेरै टाढा गएर आफ्नो रक्तामय लुगा फालेर, लुगा चेन्ज गरेर आत्महत्या झुन्डिरहेको अवस्थामा फेला पर्यो भनेर भनिएको छ। दर्शकबिनहरू, तेस्रो लास ल्याउन चाहिँ अलिकति कठिनाइ भइरहेको हामीले देख्न पाउँछौँ। कठिनाइ पनि किन नहोला, विभत्सपूर्ण तरिकाले मृत्यु गरिएको छ, अपराध गरिएको छ। यस्तो घटना कहिलेकाहीँ हामीले सुन्ने त गरेका छौँ, तर हाम्रै नेपालभित्र मिक्लाजुङ 3 आरुबोटेमा यस्तो हुन्छ भनेर कहिले कहिले कल्पना समेत गरेका थिएनन् होला। एकदमै दुःख लागिरहेछ मलाई यो घटना तपाईँहरू माझ राखिरहँदाखेरि। तर पनि घटनाको वास्तविक अवस्था कस्तो छ, कस्तो अवस्थामा रहेको छ, मृत्यु पश्चातको घटना वातावरण कस्तो बनेको छ भनेर हामी तपाईँलाई यो भिडियो प्रसारण गर्दैछौँ, अन्यथा नलिनुहोला। दर्शकवृन्द, हेरेर साथ दिनुहोला। अब तेस्रो लास आउने क्रममा छ। जुन डेन्जरको घेरा लगाइएको थियो प्रहरीले, त्यो पूर्ण रूपमा हटाइएको छ भनौँ। लास ल्याउनका लागि यही ट्र्याक्टरमा जाँदैछ दर्शकबिनहरू। 9 जनाको लास यो एउटै ट्र्याक्टरको ट्रलीमा जाँदैछ। एकै दिनमा, एकै छिनमा, एकै समयमा 9 जनाको ज्यान गुमेको छ दर्शकबिनहरू। यो शोकसप्त परिवारलाई धैर्य धारण गर्ने क्षमता मिलोस् भनेर म कामना मात्र गर्छु। र जसले मृत्यु पाउनुभयो, अपराधी जीवित छ भने उहाँ उसले सजाय पाउनुपर्छ। मृत्यु भएका नेपाली दाजुभाइ दिदीबहिनीले न्याय पाउनु नै पर्नेछ। धेरै दुःख लागेको छ दर्शकहरू, यसरी भिडियो प्रसारण गर्दै गर्दा यसलाई कृपया अन्यथा नलिनुहोला। जनप्रतिनिधि, सुरक्षाकर्मी साथसाथै
एकजना बाइक कुदाउने मान्छे चाहियो यहाँ पर त्यो उमा जानुको लागि को छ?
यहाँको स्थानीय भद्रभला आदमी, जनता, छरछिमेकी सबैको उपस्थितिमा यो लास यसरी लगिँदैछ पोस्टमार्टमको लागि। पोस्टमार्टमको लागि धरान घोपामा लगिने भनिएको छ। बाँच्न सफल एक बहिनी जसलाई चाहिँ दमक लाइफ लाइनमा उपचार भइरहेको हामीले सूचना पायौँ। 12 वर्ष, अन्दाजी 12 वर्षको नानी ऊ चाहिँ बाँच्न सफल भएकी थिइन्, भाग्न सफल भएकी थिइन्। अरू सबै परिवारका सबै सदस्यहरूको एकै ज्यान भएको छ दर्शकबिनहरू। दर्शकबिनहरू, तेस्रो लास आउन निकै समय लागिरहेको छ। यो यही घर हो जहाँ माइली छोरी ज्वाइँ बस्थे भनेर भनिएको छ। यो घरमा 5 जनाको जीवन गुमेको छ, 5 जनाको मृत्यु भएको छ भनौँ, मारिएको छ विभत्स तरिकाले, जुन हेर्न नै नसक्ने गरेको रक्ताम्य तरिकाले हत्या भएको हामीले पाएका छौँ।
यो बेलामा त मिलेन यार।
दर्शकबिनहरू तपाईँहरू हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, तेस्रो लास आउने तर्खरमा छ। यति धेरै ढिला भइरहेको छ तेस्रो लास आउनका लागि। किन होला त्यो हामी होला भन्न पनि सक्दैनौँ, किनभने हामी पनि लासको प्रतीक्षामा छौँ। हामी बाहिर उभिरहेका छौँ। हामी साथसाथै धेरै जनताहरू जसलाई दुःख लागेको छ, जो हेर्न आउनुभएको छ टाढा टाढाबाट, जबदेखि यो घटनाबारे सुन्नुभयो, समाचार थाहा पाउनुभयो, तबदेखि धेरै जनता, धेरै सर्वसाधारण छरछिमेक र जानकार व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। पछाडि तपाईँ देख्न सक्नुहुनेछ यस्तो अवस्था लगभग काहीँ पनि थिएन होला। ल, तेस्रो लास आउन लागेको छ, हामीले आवाज सुनिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नु भएको छैन, यो माथि डाँडामा धेरैभन्दा धेरै जनताहरू हुनुहुन्छ र तेस्रो लास आउँदैछ। दर्शकहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ।
दुई चारजना मान्छे यसो गाउँको चढे हुन्थ्यो नि माथि।
तेस्रो लास हो, तेस्रो लास हो। यो लास पनि दर्दनाक अवस्था हामी देखिरहेका छौँ। 3वटा लास यो ट्रलीभित्र पसिसकेको छ। अब निकाल्न बाँकी 2वटा लास छ यो घरमा। दर्शकबिनहरू, हामी एकदमै दुखी छौँ यो घटना प्रसारण गरिरहँदा। यस्तो घटना हामीले आजसम्म सुनेका पनि थिएनौँ। यसरी नेपालभित्र एकैजनाले 9जनाको जीवन सकाउनु, त्यो पनि खुकुरीले काटेर छेद विच्छेद बनाएर पारिपट्टि बुवाको अनुहारमा एउटा दागै दाग छ, अनुहारको यो स्वरूपै पुरै परिवर्तन गरिदिएको छ, कान पनि काटिएको छ। हामीले प्रत्यक्ष देखेका थियौँ पारिपट्टि ससुरा बुवाको अवस्था, किनभने ससुरा बुवा बरन्डामा बस्दै हुनुहुँदो रहेछ, त्यही भएर बाहिरै बुवाको लास मृत शरीर थियो भनौँ। दर्शकबिनहरू, हामी रातको अबेरसम्म पनि तपाईँहरूलाई भिडियो खिचेर प्रसारण गर्दैछौँ। यति बेला 9:30 हुन लागेको छ, रातको 9:30 जाँदैछ। दर्शकबिनहरू, यही ट्र्याक्टरमा धरानको घोपासम्म लगेर पोस्टमार्टम गरिनेछ। दर्शकबिनहरू, तपाईँलाई म देखाउन असमर्थ छु, सकिरहेको छैन, किनभने धेरै नै अँध्यारो भएका कारणले यहाँ मानिसका थोरै थोरै अनुहार हो कि हो कि भन्ने खालको मात्रै तपाईँले दृश्य देखिराख्नु भएको होला। यसको लागि म एकदमै क्षमा प्रार्थी छु। दर्शकबिनहरू, अब तेस्रो लास आइसके पछाडि चौथो लास आउने क्रममा छ। यही घर हो जहाँ 5 जनाले ज्यान गुमाउनु परेको थियो। दर्शकबिनहरू, घटना कसरी घट्यो भन्ने लेकिन विवरण आइसकेको छैन, प्रहरीको अनुसन्धानमै छ केस। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा भिडियोमा जोडिरहेका छौँ यो घरबाट लास कसरी निकालिँदैछ भनेर। शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने क्षमता मिलोस् भन्न मात्रै सक्छौँ हामी। दर्शकहरू, हेरिरहनु भएको छ तपाईँले, धेरैभन्दा धेरै जनताका सुरक्षाकर्मीका, प्रहरी, नेपाल प्रहरी, त्यसै गरी भद्रभलात्मी, जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूको उपस्थिति देख्न सक्नुहुनेछ तपाईँले।
यो मोबाइल सर अघि ब्याट्री सकेर मैले चार्जमा राखेको अफिसमा होइन सर, हामी यता स्पोर्ट हाउसमा हवस् सर, त कहाँ हुनुहुन्छ? हामी चाहिँ
दर्शकहरू, तपाईँले देख्न सक्नुहुनेछ यो चौथो लास उठाइरहेको, चौथो लास हो, यो चौथो लास छ। दर्शकहरू, चौथो लास उठाइएको छ। दर्शकहरू, चौथो लास यसरी उठाइएको अवस्था तपाईँलाई हामी देखाउँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ,
यसबाट तपाईँलाई तेल
दर्शकहरू, तपाईँले देख्न सक्नुहुनेछ चौथो लास पनि यसरी यो ट्रलीमा आइपुगेको छ।
दर्शकबिनहरू, बोल्नु पनि के बोल्नु र यो घटनालाई कसरी व्याख्या गर्नु अन्यलमा छ। सम्पूर्ण नेपाली जसले यो समाचार पढ्नुभयो, घटनाबारे जानकार हुनुहुन्छ, थाहा पाउनुभयो, उहाँको हृदय एकदमै कमजोर भइरहेको होला, उहाँको मन दुखेको होला। मेरो पनि मन यस्तै भइरहेको छ। दर्शकबिनहरू, अब अन्तिम लास आउँदैछ यो घरबाट। यो घर सुनसान बनेको छ। एकदमै दुःखलाग्दो कुरो दर्शकबिनहरू, यो घरको एउटै पनि सदस्य जीवित हुनुहुन्न, सबै वंशनाश भएको छ यो घरको। यो घरको मात्रै वंशनाश नभएर यो घरको भाइको छोरी पनि यही घरभित्र उहाँको शव छ। करिबन 8 वर्षीय छोरी दाईको घरमा राखी पढाउँदै हुनुहुन्थ्यो दाईले, र त्यही दाईको घरमा आज दाईको परिवार सँगसँगै भाइको पनि एउटा छोरीको हत्या गरिएको छ, हत्या भएको छ। दर्शकहरू, अर्को लास, अन्तिम लास आउँदैछ, तपाईँहरू देख्न सक्नुहुनेछ। कृपया हेर्नुहोला, अन्तिम लास आउँदैछ। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ लास। दर्शकहरू, त्यो बच्चाको लास होला सायद। यस्तो अवस्थामा छ, म तपाईँलाई देखाउन पनि सकिरहेको छैन, कसरी देखाउनु र। दर्शकहरू, यो घरबाट 5वटा लास उठिसकेको छ। अब हामी हजुरहरूलाई अर्को घरतर्फ लैजानेछौँ। कृपया हेरेर साथ दिनुहोला। दर्शकहरू, यसरी लास उठिरहेको छ। धेरै धेरै धन्यवाद छ।
खै त्रिपाल खै एउटा, त्रिपाल खै एउटा। हेलो हेलो, यो छोपिदिउँ न यो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.